मिनिस्टर भन्छन्, खुसी लाग्यो किङबरासँग भेटेर, तपाईँ राम्रो एक्सप्लेन गर्नुहुँदो रहेछ, तपाईँ अर्को मिटिङमा नि आउनुहुन्छ नि भन्दा किङबरा निशब्दित हुन्छन्। र लियु च्यानले भन्छ, अवश्य ऊ अर्को मिटिङमा आउनेछिन्, यो कुरामा म ध्यान राख्नेछु भन्छ। र लियु च्यान यो पनि भन्छ, हाम्रो सिक्युरिटीमाथि विश्वास राख्नुहोस्, हामी सक्सेस भएर देखाउनेछौँ भन्छ। र किङबरा आतिथ्य भन्छन्, यदि तपाईँले नेक्स्ट माथि भरोसा राख्नुभयो भने अस्तिको चोटि भएको पेन्सन घोटाला जस्तो केही पनि हुँदैन भन्छन्। र त्यो समयमा हामी भोइस मिनिस्टरको अनुहारबाट स्माइल गएको देख्न सक्छौँ। र भोइस मिनिस्टर भन्छन्, हजुर तपाईँले भर्खर जे भन्नुभयो कि मैले त्यही सुने? र किङबरा भन्न थाल्छिन्, होइन, अस्तिको चोटि पेन्सन घोटालाको कारणले गर्दा कति मान्छेको पेन्सन रोकिएको थियो, त्यसैले मिन ताइजूले उनलाई चिमाटेर किन भन्नु भन्छ। र भोइस मिनिस्टर भन्छन्, मलाई थाहा छ यो जिम्मेवारीपूर्ण कुरा हो, म त्यति बेला पेन्सन रेकर्डको इन्चार्ज थिएँ, मिनिस्ट्री अफ हेल्थ वेलफेयर। र मिन्ताइजूले कुरालाई मिलाउँदै भन्छन्, यस्तो टेक्नोलोजीयुक्त कुराहरूमा यस्तो समस्या त आइ नै रहन्छ, त्यसैले गर्दा हामीले यस्तो कुराहरूलाई।